12 जना नसक्ने अप्ठ्यारो ठाउँमा सकेन, एकजना मात्रै ठाउँ म गएर मैले एक हात उठाएर कि 12 जनाले तानेर बाहिर निकालेँ। त्यो त मलाई अहिले भनौँ हात्ती नराखेको गए तपाईँले 12 जना काम तपाईँले एकजना गर्दा गएर तपाईँले मलाई यसरी मार्नु मैले अहिले हात्तीमा नाम राखेको हातमै भयो।
ए यहाँ बाजेको
त्यो सिङ्गल खाँपो अहिले छँदैछ यहाँभित्र। फेरि म एकजना उठेर ल्याएको मैले त्यो बल कहाँ गयो त्यो सम्झिँदाखेरि त छाया छोरी मैले त ठिक छ बिसोल न बिसोल त उसले चाहिन्छ बिसिन ट्याक्क बोकेर ल्याउँथ्यो।
हो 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 हजुर। हो हो, छोराको लागि बिसौली चाहिहाल्यो।
त्यसो गर्थ्यो। एक बिसोले मालिक अझै नगाउ नआउ भने बलले
माम फ्यापुला।
हात्तीहरू कोही छैन, कसले सक्ने, कसले सोध्ने, कसले अर्थ माग्ने, कसले के त के अरे बुद्धि ज्ञान उहिलो कुरो के छ कसले सोध्नु त। हाम्रो बाबुको खाल उनीहरूको बाजे
सन्दीप जाऊ आखेलाई
फ्यापोलो फ्यापोलो फ्यापोलो
आखे फ्यापुला आखे ज्याउ खानु आखे।
फ्यापोलो फ्यापोलो जब खामन मुला नानी, जब खामन मुला जानसम्म नानी अब त्यसै खाम्जे दोन ब्राबन मुला चबन मुला लबन मुला बाबु अब चबन मुला सोबन मुला लबन बलो खाइसम्म रङलाई चाहिँ नि भेलन थोप्नु खाइसम्म मुला जबसम्म सोधोजी लादोजी मलाई बाबु जब मुला विषमी खासमा रङ यसे पाउँछ जीवनमा बर्खल खसु सरखल न सरखल तम बर्खल खसु सरखल नम यसो यासी बोर्दोमा झ्याङ्से आखे मेला तम बिमुच्यो आखे माम्से होरो नै बाबु रमन त्यसै नम्बरे बाजे देवीले साथै बिउराङ दानसम्म चाहिँ नि बस्दैछ खाँदैछ र कहाँसम्म छ आफ्नो चाहिँ नि अब लप्चन थोप्चौँसम्म चाहिँ हामीले गर्नै पर्यो गर्ने लादोजी सोधोजी सोधोजी होइन हुँदैन मैले बाबु।
लासो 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 हो नि आखे हो हो। लासो लासो हो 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 आखे हो। लासो आखे हजुरले कति वर्ष पुग्नुभयो अहिले चाहिँ?
सायद नि म अहिले 97 साले भदौ 15 गते भदौ 15 गते 12 बजी 1 बजी जन्म।
हो हो हो
भदौ 15 गते बुधबारे दिन तेल दिउँसोको चाहिँ 12 बजी 12 बजी 1 बजी ल जन्म।
हो। आखे अहिले तपाईँ 83 वर्षको हुनुभएछ।
जो
अनि अहिले नाति पनातिहरू चाहिँ कतिवटा भयो?
नाति भयो नाति भयो नाति भयो पनाति भयो अब उनाति हुन लाग्यो।
आखेको सन्तान चाहिँ कतिजना हो?
हजुर
छोराछोरी कतिजना हो आखेको जम्मा? छोराछोरी कतिजना हो?
जम्मा छोराछोरी हजुर बहिनी अब छोराछोरी है
हजुर। कति भाइ कति बहिनी आखे? कति भाइ कति बहिनी हो?
छोरीहरू छोरी जम्मा त कति भयो भने 5 भाइ 6 भाइ पो होला।
छोराछोरीहरू 6 भाइ,
अन्तरे खस्यौँ जेठ खस्यौँ दन्तरे 3 भाइ खस्यो, अहिले 4 भाइ छ।
7जना, 7 भाइ छोरा भयो।
7 भाइ छोरोमा अहिले 4 3 4 भाइ छ। 3 भाइ चाहिँ सकेको जेठ गो अन्तरे गो जेठ माइला जेठ अन्तरे दन्तरे 3 भाइ चाहिँ स्वर्गीय गयो।
लासो। चेलीबेटी चाहिँ कतिजना हो बहिनीहरू चाहिँ?
चेलीबाट जम्मा 3 जना,
7 3 10जना आखेको चाहिँ सन्तानहरू।
चेलीहरू जम्मा 3 जना 2 जना छ।
लासो।
एकजना चाहिँ के अरे माइली छोरी गयो स्वर्गीय गयो, 3 भाइ छोरो स्वर्गीय गयो, अहिले 4 भाइ छ, 4 भाइ छ, 2 बहिनी छोरी छ।
ए हो हो
लु
हो हो। भनेपछि जम्मा 7 भाइ छोरा 3 बहिनी छोरी 10जना आखेले जन्माउनु भएको।
हजुर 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 हजुर
भनेपछि त एकदमै अब नाति पनातिको हिसाब गर्दा अहिले त डाँडा काँडा सबै भरिसकेको थियो है।
हजुर हजुर नाति भयो पनाति भयो अब खाना चाहिँ उना चाहिँ झाल टाङ यासी बिमो थियो थाया छोयो पिए पिएसो उही बोल्यो थियो त गिगमोला उयो गिगमोला त सेला थाए त चाहिँ छुए त चाहिँ पिए त चाहिँ छुए बिपे चावड भयो गित्यो बोल्दा मेरो
लासो लासो हो। ए लासो लासो। आखे मैले हजुरलाई सोधेँ, अब तपाईँको दौलको साथीभाइहरू, तपाईँको उमेरको साथीभाइहरू त अब धेरै चाहिँ कोही हुनुहुन्छ कोही हुनुहुन्न होला।
जो एक एक छ।
को को साथीहरू चाहिँ हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले मेरो जङ्गल एउटा पूर्णबहादुर तामाङ हाम्रो काका,
हजुर हजुर काका।
एउटा चाहिँ घिसिङ हाम्रै खेतमासीको खाल नै यो तालजेली घिसिङ भन्ने एउटा चोप्पो चिन्ता मलाई डढ खबर चोप्पा दानी आरे भोटी नाम सुब चोप्पो घिसिङ चोप्पो घिसिङ त्यो सन्ध्या साले म चिर्ला मलाई अब च्याङ्बो चाहिँ सन्ध्या साले म चिर्लन गाबसारी मलाई फेन्तु लेम्बु ओसे मलाई छैन छैन मलाई दोहाल्नु
नाम सुनेको आखे हजुर। ए लसो लसो। तपाईँहरू चाहिँ एउटै उमेरको?
दोहाल्नु थे मोचिरहनु जेठो चाहिँ तिमी भदौ रे छन् साले भदौ ल भदौ ल म भनेपछि ngalo जोडा खालु त्यहीँ गयो त्यहाँ बाखोबला ओ सडाखे सडाखे आसार ल भदौ ल हाने कति वर्ष बोकेको छैन छैन।
ल सो। ए ल सो। स्याडा खेमुल जाने हारे नि त, हारे। छैन छैन छैन।
अझै ढुङ्गेरी अझै कामेले त थेपा थिएन असारे थे गयो मलाई दिएपछि
ए ए हजुर। आखिर त्यो बेलाको पहिलाको तपाईँहरूको चाहिँ जो बेला थियो नि, दिन थियो नि, पहिलाको तपाईँहरूको उमेर, त्यो बेलाको चाहिँ तपाईँको अब साथीभाइ हाई हेलो डाँडा काँडा घाँस दाउरा गोठालो गरेको दिन कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर गाने भनेपछि निले बोलो बाबु भन्छन् निले बोलो म त खुसी लाग्छ नै, तर मैले भन्छ कि अहिले ओहो मैले त अहिले थलो बस्यौँ, मैले जो गरेँ उहिले गएछ।
हजुर हजुर।
2 महिना भात खायो खाँदै जस्तो एउटा गोरु सिङ्गलै बोक्थ्यो, उमेरले रहेछ त एउटा गोरु सिङ्गल भयो यहाँ हो फुर्के गोरु, फुर्के गोरु आफ्नै लडेर म आफूले बोक्थ्यो, मैले उचार्थ्यो।
गोरु? अह।
12 जना नसक्ने अप्ठ्यारो ठाउँमा सकेन, एकजना मात्रै ठाउँ म गएर मैले एक हात उठाइदिएँ कि 12जनाले तानेर बाहिर निकालेँ। त्यतोबाट मलाई अहिले भनौँ हात्ती नराखेको गए तपाईँले 12 जना काम तपाईँले एकजना गर्दा गएर तपाईँले मलाई यसरी मार्दाखेरि मैले अहिले हात्ती नाम राख्यो हात्ती।
ए यहाँ बाजेमा हात्ती बाजे पनि चिन्छ अहिले।
त्यो दुनियाँले सोध्नु चोरोबटे गुम्बा, त्यो गुम्बा मैले 2 कट्ठा जग्गा दिएको छु गुम्बाले धर्मको लागि, 2 कट्ठा जग्गा दिएको छ अहिले मेरै गुम्बाको आफ्नै जग्गामा चोरीबटे गुम्बा भन्छ मलाई नाम चाहिँ मैले चोरीबटे हात्ती भनेपछि दुनियाँले बुझ्छ लु।
ओहो ओहो। ए हजुर हजुर। त्यो बेला एउटा गोरु सिँगै बोक्नुभयो तपाईँले?
आमामा सोधौँ न, मैले गफ गरेँ भने सबैजनाले सोध्नु चोरीबटे हात्तीबाट हात्तीबाट किन भने म चाहिँ मैले भनौँ न ए ढोक्छु नि भन्छ।
ल सो ल सो।
12 जना काम तपाईँले गरिदिएर मेदम रुरी खिची सिङमै पनि बाँधेर चौखरी बाँधेर तान्यो आउँथ्यो त बाले यो त झ्यालमा बसेको छ, तल पहिरो छ है।
त्यो चाहिँ कहाँनिर आएको त्यो चाहिँ? त्यो चाहिँ कहाँनिर त्यस्तो भएको?
यो तल गोरु पनि आफ्नै भएन, हाम्रो डङ्को काकाको गोरु को डिलमा आफ्नो पनि भएन।
ए हजुर हजुर हजुर
लु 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 मसी जाऊ मसी जाऊ हात्ती के अरे चोरीबटे जेठाले आउनु त्यसले उठाउँछ लौ भनेर भने एकजना मान्छे आयो, कहाँ हो यो नानी?
हजुर।
आऊ त आयो। कहाँ हेरेको नानी? होइन यहाँ तपाईँलाई लिन आएको। एकजनाको तल तपाईँको काका हरे डुङ्कु काकाको गोरु अप्ठ्यारोमा पऱ्यो, झ्यालमाथि गोरु छ, तल खोला पहिरो छ भनेदेखि हामीले सकेन, तपाईँले छिट्टो आउनु अरे, तपाईँले कतै सक्छ कि भनेर आएको नि। ल ल भनेको आमामा झ्यालमाथि भयो गोरु त, तर पहिलो खोला छ।
हो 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 हो।
म कर खोजेँ एकजना पछि भानु एउटा खुट्टा भुइँमा टेक्यौँ, एउटा खुट्टा यो लगाएर टेकेर काँध लगाएर मैले यति एक हात मात्रै उठाइदिएको त सुत्तिले तान्यो, बाटो खनेर ठिक्कै बनाएछ।
एउटा गोरु तपाईँले सिँगै उचालिदिनु भयो, 12 भाइले नसकेको
सुन्दी हो 12 भएन तपाईँले 12 भएर काम चाहिँ तपाईँले गर्छ, तपाईँले गैँडी र गैँडो हात्ती नै भए।
एक्लैले गर।
त्यतिबाट मैले स्याफाइदिएको हात्ती बुढो भनेपछि दुनियाँले
चिन्छ चिन्छ। ल हो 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 हो।
है त्यति कुरो हो भने।
आखिरले 2 महिनाको भात खान्थे भन्नु।
दुई खाँच मात्रै के उनीहरू हो अचम्मै भयो। एउटा सिङ्गल खाँबो अहिले छँदैछ यहाँभित्र फेरि म एकजना उठेर ल्याएको मैले त्यो बल कहाँ गयो त्यो सम्झिँदाखेरि त छाया मैले त उहिले गरेछ राम्रो गरेछ।
हो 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 हो। हजुर।
मैले आफ्नो मन आफैले सन्तोक,
हो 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 हो। एकदमै सन्तोक लाग्छ है।
आफ्नो मन आफैले सन्तोक, उहिले खाएछ उहिले गरेछ उहिले हान फाल कोटे मारे जे गरे पनि उहिले नै गरेछ भने कपाल अलिक आनन्द बसेर आउँछु।
हो हो हो।
अब छाया त्यति है कुरा भनेपछि चाहिँ अहिले
ल ल हो हो हो। आखे पहिले सिकार पनि खुब खेल्नुहुन्थ्यो भनेको त अहिले मामहरूले आमै घर भन्नुहुन्छ क्या, त्यो पनि एक बुझ्नु भन्नु न।
के भन्नु अरू म चाहिँ नि यो सिकार हेरेन त भन्नु पनि नहुने कुरो हो।
होइन, अब चाहिँ तपाईँको एउटा इतिहास हो, एउटा कथा हो, रियल घटना हो नि त।
जो यो कता घटना पहिलेको ठाउँमै रोपौती फेर्नुपर्छ, अब रोपौती फेर्नुपर्छ।
अब
अब काल ग्याम्से यो थेलो ओथोरा चिम आँखा डाँडा रहेछ, ओ करङको टुप्पोमा रहेछ ओथरा, त्यो दुर्रेको चैतो महिनामा त्यसलाई दुर्रा झन् पोख्रो ल्याएछ मखो बाटो त्यो पनि पत्ता लाग्यो भए म चाहिँ नै मैले रोपो मित जङ्गल मुसँग हेर्नु नकम कोया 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 बिसी तो जसम बाजेन घरे ngala अगाडि जिम थेलो ढोङ जोरी डङ हो म कोल खाँदै थपक्क चाहिँ बस्यो डमन पछि ब्लक थाइ मामा त्यो नाक मामा उर्ना मामा त्यो जिम हो ब्लक थाम छे ब्लक थाम पाखे हलो नै बट करो हलो
ल सो। चिलको चिलको चिल। लसो लसो। हो हो हो। हलो बात करो।
पछि कुरो सुन्यौँ बखबरी खालो नाकाको बाजी भन्ने कुरो पत्तो लागेको थियो भने म त्यसो पनि गरेँ मैले त्यसो गरेको थियो।
हो हो लसो। हो हो हो। आखे जमानामा झै झगडा नगर्ने, सबैसँग मिल्ने भन्ने कुरा पनि सुनिन्छ क्या।
खै जमाना भाइ
आखेको चाहिँ झगडा पऱ्यो हानाहान भयो त कहिले भएन भन्ने कुरा आयो क्या।
अर्को दानिङाल दलमन सुनमान छ दलमन सुनमान जेचन जेचन झर हो दलमन जेचन छ दाजुभाइसँग पनि झगडा सगडा नै नगरेको, घरमा पनि झगडा नै गरेको, म दाजुभाइसँग पनि गाउँ साथ बन्द बन्द ल फल्ना फल्ना झगडा यसो भयो गाउँमा कोही मेरो छैन।
छैन आखे एकदमै राम्रो व्यक्ति है।
उनीहरू एउटै आँताको एउटै बाबु एउटै आमाको जेचन दाजुभाइ दाजुभाइको झगडा दलमन सुन्न भएन, त्यहाँदेखि थाहा भयो थाहा भयो।
ल ल। हजुर हजुर, थाहा छ आखे, थाहा छ।
म चाहिँ दलमन दाइसम्म म ठिकै छु, माइल दाइसम्म ठिकै छु, दलमन सुनमन जेठो परेको, म साइलो परेको दाजुभाइ हामीहरू। काँचो बाबु श्रीमान भन्ने हाम्रो बाबु वीरमन, काँचो बाबु श्रीमान, जेठो बडा चाहिँ बहादुर रहेछ।
ल ल हो हो।
बहादुरको छोरीहरू दुई भाइ थियो। आमा दाजुभाइ दाजुभाइ कस्तो झगडा, किन झगडा गरेको तिमीहरू? दाजुभाइ भनेको घुँडोको खुटेर त हो, तर सदा अङ्ग देखाएर सदा दिन यसो काम गरेको भनेको।
लसो लसो।
त्यसमा मैले दाइहरू पनि भनिदिएँ है, टेर्दै नि त भाइको कुरोको टेर्छ त नि हो।
हो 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 हो। तर आखेले चाह्यो भने त दुईजना भाइ त त्यो बेला सर्लकै खानुहुन्थ्यो होला त, 10-12 भाइ त आखेलाई त चाहिँदैन थियो होला कोही साथी।
खै एक बिसोले मासु बाबुले होइन गाउँमा सुँगुर काट्यो, खसी सुँगुर खसु काट्यो, सुँगुर केहरू भनौँ भनेर आउनु है सिकाउने भनेर उहिलेको जमानामा बोलाउने क्या, दुवा सुँगुर गर्ने खसी आउनु है भनेपछि होइन एकजनाले डङ्कु आऊ डङ्कु काकाले के भन्नु होइन सानो जहान भने चारजना आमा बाबु दुईजना, एउटा छोरा एउटा छोरी छ, चारजना जहानमा सबैले त हात धारी धारी सुँगुर मासु खसीको मासु बोक्नुहुन्छ।
लसो हो। लसो लसो लसो। हो
जेठो भाइ एक बिसोले मासु छोराले चाहिन्छ, एक बिसोले मामा हामी बाबु आमा बाबु छोरा एउटा छोरी छ ठिक्क बिसोले न बिसोले त उसोले चाहिन्छ, बिसोले टक्क बोकेर ल्याउँथ्यो।
हो हो। छोराको लागि बिसौली चाहिहाल्यो,
त्यसो गर्थ्यो। एक बिसोले मलेको हो चाहिँ नगाउ नगाउने बलले हो कि नगाउने नपुग्ने विषयमा के जम्मा भने।
नपुग्ने है आखे।
अहिले म सोध्छु कि ओहो ल मैले उहिले नै खाएँ त उहिले गरेछन्, जे गरे पनि गरे, अहिले मन ढुक्क यो गर्दा यो बस्छु भइया।
लसो लसो आखे। हो।
भोता आउँछ, 3 दिन 4 महिना आउँछ।
आखे जमानामा रमाइलो नाचगान चाहिँ कति गर्नुहुन्थ्यो?
रमाइलो है नाच हामी मजाले बगेर 5 दिनमा 4 दिन घर आइपुग्ने साथसाथीमा मलाई कताबाट सिकाएको नि नाच्नुले कताबाट मारुनी मामाला माताले भानिज
आमामा। अनि त्यो बेला मामहरूले कतिको हेर्थ्यो आखे? त्यो बेला तपाईँलाई मन पराउने हुन्छ नि मामहरू, झुम्बिने पट्टिने हुन्छ नि अहिलेको भाषा, कतिको हुन्थ्यो?
हजुर हजुर
केटीहरू चाहिँ कतिको तपाईँलाई उ गर्थ्यो त?
एकदम बैसो बैसोमा पो आमा म कस्तो रोस हुने मारुनी मामा चाहिँ मारुनी भानी चाहिँ मत्ताले गीत गाउने हराउने साथै हेर गोटो 15-16 जना गाउँमा घुमाउने गर्थ्यो, रमाइलो गर्थ्यो। ल उहिले नै गरेछ, अब चाहिँ के गर्नु, भगवान्को कृपा हो यो, आफ्नो नलेखान्दा अब भोगी कहाँसम्म छ भोग्नुपर्छ भन्छन्।
लसो
अहिले कसले भने जस्तो अहिले म मर्छ भनेर डर पनि छैन, बाँच्छ भनेर डर पनि छैन, यसोकै भएको छाया जो होला उहिले खायो उहिले गर्छ उहिले गर्छ है, झगडा पनि उहिले कुनै सबै नगरेको पनि अहिले ढुक्क छ जे छ धर्म।
आनन्द छ आखे है। लसो लसो। हो हो हो
अहिले गुम्बाले मैले 2 कट्ठा जग्गा दिएको धर्म ऊ अहिले च्याम्बालाई च्याम्बाको छोरो पनि गुम्बामै छ, कानी छोरीको छोरो पनि गुम्बामै छ, जेठी छोरीको छोरो पनि गुम्बामै छ, दलमन भाइको दाइँको चाहिँ काँडो छोरोको छोरो पनि गुम्बामै छ।
हो। सामाजिक कार्य गर्नु भएको छ।
5-6 जना 8-9 जना छ आफ्नो नातिनीहरू।
आखिरले 2 कट्ठा जग्गा चाहिँ गुम्बालाई दिनुभयो?
दियो पक्का नै दिएको लु, मैले पासै गरिदियो, 2 कट्ठा जग्गा दिएको छ।
ए पासै गरिदिनु भयो है। अहो, साह्रै राम्रो काम आखे।
यो त साह्रै राम्रो काम आखे। सबै तपाईँ चाहिँ नि तपाईँको भोलि गएर सबैले थाहा पाउँछ आखेलाई, झन् एउटा आशीर्वाद प्राप्त हुन्छ होइन।
जो जो हजुर हजुर हजुर।
राम्रो काम गर्नुभयो तपाईँले।
त्यो गर्दा गरिएको छ, अलिकति राम्रो गर्दैछ, त्यो छाएर बसेछ, उमा पनि आयो।
आखे एउटा वाइ चाहिँ गाइदिनु पर्यो, तामाङ एउटा गीत गाइदिनु पर्यो, एउटा गीत सेलो, एउटा सेलो गीत गाइदिनुहोस् न, एउटा गीत गाइदिनु न, गीत एउटा सेलो तामाङ गीत गाइदिनु न।
हजुर। ए गीत तामाङ गीत खै तामाङ गीत सिम्नु खानु मैले बिर्सिन्छ पो।
ल ल
यो खै गीत के गीत गाउनु, गीत त छ नै, तर खालि मङ कान नसुन्नु कलिबान जस्तो एकछिन भने एकछिन बिर्स्यो त्यस्तो भन्दाखेरिमा
ल ल ल ल सिजन फ्याफुला म्याम, जो ढोका गएर
बाबु
म्याम फ्याफुला
बाबु
त्यो साइला जाले हेर्नु जा छाया
छाया छाया म्याम।
साइला साइला देख्छ मुलका त्यो साइला जाले हेर्नु जानु कुमार थामुल कुमार जा
ल ल ल
कुमार
जा
ए आमा
ngoseri ma'am lasso ma'am lasso फ्याफुला ma'am ज्याबा खान मुल जान्छ मा
जानु
धरा पाचौँ है म्याम।
धारा त होइन।
म्याम जाने गाडी पर्छ यहाँ चाहिँ
मम 1900 साले 97 98 1900 साल 2 वर्षको कान्छो हो।
ए भनेपछि 80 होइन भन्दा ल 85 83 न।
2 वर्षको कान्छो 97 साले 98 1900 साले मम दमाल दमाले
ए ए ल ल ल म्याम ज्याबा खान मुल जाने। ल ल ल हो त्यसलाई ल होइन, उमेर अब दिनदिनै पाको हुँदै गयो, हाम्रो पनि भोलि त्यही त हो नि सबैको। आखिर एउटा चाहिँ वाइ सुनौँ न त एउटा
ल ल वाइ खै वाइ नि खमल मैले ल ल वाइ
म्याम एकछिन ल।
वाइ पामला वाइ यहाँ ताङ्गेसे वाइ पाङ्दोजी ल त्यसो फ्यापोले रे मैले के फ्यापोलो भर्खल खसु चर्खल नम यसो यसो जान्दो होला आखे मेमेलो तम आसँग आनी तु युल्ल डम्बु मोर रप्सिम फ्यापल लसो है बाबु हुँदैन है बाबु।
ल ल ल आखे ल ल लसो लसो ल लसो ठिक होला है। म्यामले पनि गाउनुहुन्छ कि?
अरे मम खामो खामो त सक्दैन, मम सक्दैन।
म्यामले आखे अनि ह्याङसे चाहिँ त्यतिखेर चाहिँ कति वर्षमा बिहा गर्नुभयो आखे?
हजुर बिहा गरेँ मैले अहिले भनौँ कतिको 30 वर्ष 30 वर्ष पनि होला, 30 वर्ष तिर नै होला जस्तो लाग्छ।
कति वर्षमा बिहा गर्नुभयो? 30 वर्षमा बिहा गर्नुभयो है?
30 वर्षमा देखेको भयो होला मैले मम।
ए हे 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 हो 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 हो
सन् 90 98 1900 सालको माम हो।
ए अँ एउटा एउटा हो हो आखे हो हो
झन् झन् दबाले रहेछ भन्नु हाम्रो।
लसो
ए न घोडलो आखे
पुख्री लो आकाश ल
आकाश
ए पुग्रिलो
पुख्री लोले आकाशले पुख्री लो
अँ
आकाशलाई आखे
भन्नुमा त्यही हो बाबु।
अँ त्यो बेला चाहिँ तपाईँहरूको माघी बिहा भयो कि भागी बिहा भयो आखे?
त्यस्तै हामी माघे बिहे नै जस्तै भनौँ न, माघे बिहे जस्तै भनौँ।
माघी बिहा जस्तै भयो है।
माघे बिहे तर माघे होइन, सारा त्यसले होइन, आधा मारे आधा मारेर भनौँ।
आधा मारे।
अब यिनीहरू कालझेली घिसिङ माथि जबर सिंह काका रहेछ उसको, जबर सिंहको दाजुको छोरी रहेछ यहाँहरू, जबर सिंह काका रहेछ, खासै काका उनीहरूको।
हजुर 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 हजुर
त्यस्तै।
बाबु
लसो म्याम लसो
बेला
त्यसै
ल अँ म्याम हो हो म्याम अलिअलि सोह्र मुल चाहिँ दिने।
आम सोलो माले दोकान गर्नु खाबाला दोकान गर्नु खाबाले
ए दाजु उमेर पाएको दाजु अलिअलि सोध्ने चाहिँ मेरो त नि त।
आखेन आखेन
अरे कौन कौन बे क्या बाबु
लसो लसो हो हो
मैले
अरे कौन
अँ आखे हो हो हो
बाबु
आखे दान्छे अब होइन यहाँलाई अब पहिलाको पालो अहिलेको पालो अहिले के के परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ आखे? अहिले नयाँ नयाँ के के भएको छ तपाईँको पालोमा के थियो, अहिले के भयो जस्तो लाग्छ?
अब उहिलेको पालो के भन्नु र अहिलेको पालो के, अर्को रीतिथिति अर्कै छ, अहिलेको रीतिथिति अर्कै छ।
लासो।
उहिलेको जमाना कुरो अहिले मिल्दैन, अहिलेको कुरो पहिले मिल्दैन।
हो हो हो।
कुरो त्यस्तो छ अहिले।
लासो लासो।
पहिलेको चाहिँ लामो अर्कै थियो, अहिले लामो खालो हुनु खाले। पहिलेको नियम कस्तो थियो अर्कै थियो, अहिलेको नियम कस्तो छ हो त्यो हेर्नुहोस् है।
लामो कुन्जल जला।
हो हो
त्यस्तो भएर छ। यसरी चाहिँ हाम्रो यसरी चित्त घुमे जस्तो घुम्दैछ।
हो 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 हो।
पहिलेको जमाना सोझो जमाना, पहिलेको जमाना साह्रै सोझो जमाना, सुतो त लाटो जमाना उहिलेको हेर्नुहोस् है।
सोझो जमाना हो। हो हो हो।
पैसा ढकेको थियो, भारू त थिएन, तामाको
थिएन थिएन हो।
के झुम्काला
ढकिएर रे आइ नबोल न, हामी बोल्दैछौँ, हामी बस्ने एक सिगोले।
पालो पाली
उहिले कुरो भारू पैसा पनि थिएन।
थिएन आखे हो।
मैले सम्झिन्छ मात्रै भारू पैसा निस्केको उहिले।
हो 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 हो
खै तामाको ढ्याक्क थियो, टुलो टुलो छरी गर्ने टुलो भन्थ्यो, टुलोबाट सिकार बेच्ने गर्थ्यो।
हो हो।
हुँदो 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 सेल पल्लो निस्क्यो, हुँदो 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 आमा पहिलो जमाना त आमा आमा बजार जाउँ अरे, आमा जाउँ है छ छोरा अरे, किन दसैँ आयो अब लुगा फाटो किन्नुपर्छ झन् त रमाइलो भयो। उसले खोजेको आमाले ल बाबा आमाले दौरा सुरुवाल कोट जम्मा गर्दै डेढो मात्रै गयो।
डेढ मात्र गयो है। डेढ रुपियाँको दौरा सुरुवाल लानुभयो तपाईँले?
दौरा सुरुवाल टोपी कसको डेढो मात्रै गयो। पैसा हेर्नुहोस् है, गरेर आयौँ। त्यो घर आएर हुँदो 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 सिँगार काट्यो, चार माना घिउ, चार माना घिउ।
चार माना के हो?
त्यसरी थियो बाबु घरमै नै घिउ किन्नु मान्छेहरू आउने, चार माना चार कुरुवा घिउ
कुरुवा हो।
जिउ
पारेर आमा त्यो हुँदो हुँदो हुँदो
मेन लाबगा गो मेन मादिगा
लासो लासो।
हुँदो हुँदा खसीको मासु 2 रुपियाँ धार्ने, सुँगुरको मासु 2 रुपियाँ धार्ने, राँगो त 1.5 रुपियाँ मात्रै, 1.5 मात्रै थियो।
सस्तो हो न त त्यो राँगा चाहिँ।
म 8, 9, 10 वर्षको होला।
अरू
बस न, चुप्लाएर बस न, हामी नाति म त उहिलेको कुरो क्या, नानी उहिलेको कुरो सोध्दैछ, उनीहरूलाई नियम कस्तो थियो भनेर म कुरो राम्रो सोध्दैछ।
उहिलेको कुरा हो उहिले। हो हो।
अहिलेको नियम त यहाँहरूले बुझिहालेको छ, उहिलेको थियो नि के थियो भनेर कुरो सोध्दै क्या।
बुझिहालेछ। हजुर हजुर।
हामी सिकाउँदैछु यहाँ, हामी सिकाउँदैछु नानीहरूलाई उहिले कुरोहरू म सिकाउँदैछु।
हो हो।
आई बस न, त्यो गर्दा गर्दा गरेर त नि हुन्छ।
बाबु
अहिले आमा खसीको मासु 2 रुपियाँ धार्ने, अहिले
लासो।
दुई दिन भाइ।
खसीको मासु कति भयो? 1000 रुपियाँ किलो होइन
1200 रुपियाँ किलो पुगेछ होला अहिले आखे।
हो। मिल कुरो मिल्छ अहिले।
अनि कहाँ पुग्यो? हो हो, कुरा मिलेन।
नानी कस्तो कुरो हो, नानी सोध्नुलाई राम्रो, नानीहरू राम्रो मान्छे सोध्नु आयो उहिलेको कुरा भन्छन् कि आखे छैन, आपा छैन, आमा त मामा हुनुहुन्छ अहिले, आमा पनि हुनुहुन्छ, बाबु छैन, आखीहरू कोही छैन।
हो हो। हजुर हजुर। हो हो। आमा हुनुहुन्छ, माम हुनुहुन्छ? आमा हुनुहुन्छ, बाउ चाहिँ छैन, बाबा छैन।
कसले सोध्ने, कसले सोध्ने, कसले अर्थ माग्ने, कसले के त के अरे बुद्धि ज्ञान उहिलेको कुरो के छ कसले सोध्नु त?
हो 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 हो।
हाम्रो बाबुको खाल, उनीहरूको बाजेको खाल हामी सोध् कि बिच नानी सोध्दै आयो, सोध्दै सोध्दै आयो।
माम,
यहाँ कुरो राम्रो भयो।
माम त रुनुभयो, माम नरुनु।
माम आइसै खाम्सो तँ नि हुँगो यो ज्यादा थोरै माम यी हो विषम नानी कुरो यही हो।
लासो लासो।
किनभने हाम्रो आफूको दमल, हाम्रो बाजेहरूको दमल हामीहरू हो, हामीलाई थाहा छ। नानीहरू राम्रो काम गर्नुभयो, सोध्नुभयो, उनीहरूलाई काम खालको बर माग्नु राम्रो छैन, आफै छैन, माम मेमे छैन, आफै छैन।
लासो लासो। छैन आखे। लासो।
हाम्रो आमाको दमल, हाम्रो बाजेको दमल म ठुलो समय कति सोचेर आउनुभयो हेर्नु है, सोचेर आउनुभयो छाया
लासो लासो। हो हो हो। मलाई निकै आउनु मन थियो, अस्तिदेखि आउनु मन थियो, तर आज चाहिँ ठ्याक्कै भेटियो।
जो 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 आयो, राम्रो भयो नानी।
हजुर।
जब ताजी के थान्छ गो थान्छ अनमोल रीति थिति के थियो तान्देले उँधो तान्दो उँधो 1.5 रुपियाँ 2 रुपियाँ भारू 2 रुपियाँलाई सिकार अहिले 1000 रुपियाँ किलो पनि नागिसक्यो।
हो हो। लागेछ लागेछ।
त्यही खसीको सिकार है कति अहिले कहाँ पुग्यो।
लासो लासो। हो हो हो।
त्यही अनुसारको त्यही नीतिबाट अहिले भाउ बिक्री कस्तो हुँदैछ।
लासो लासो। हो हो हो।
उहिलेको जमानाको तुलो खटी गर्ने तुलो हुँदो हो, तुलो हरायो, सेर निस्क्यो, सेरबाट चलाउँदा सेर पनि अहिले हरायो, अहिले किलो,
हो हो हो। लासो लासो। हो हो।
अहिले किलो भन्छन्।
किलोमा आउँछ।
कुरो त्यसरी त्यसरी हुँदै हुँदै समय यसरी बढ्दै बढ्दै जान्छ, उठ्दै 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 जान्छ।
आखे त्यो बेला यहाँको चाहिँ अब गोरुहरू चाहिँ नि कति पाल्नु भएको थियो त्यो बेला? कति जति गोठालो गर्दा कति जति हुन्थ्यो बाख्रा गोरु कति हुन्थ्यो होइन? दुनाहरू कति हुन्थ्यो त्यो बेला चाहिँ आखे?
उहिले बच्चेहरू खै पट्ट सुन्दैन बाबु त हारेको त्यो पाउँछ मै त्यस्तो क्या।
उहिले? हजुर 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 हजुर। हजुर। हजुर।
उहिले त आमामा अब एकजना म चाहिँ भर्खर 8-9 वर्ष चाहिँ एक हाल दुई हाल गोरु रहेछ, एउटा पाको पाको एक हाल बरहरू एक हाल कसले जोत्ने न त 9 वर्षदेखि गोरु जोत्नु बाबुले सिकायो।
ल ल ल। 9 वर्षदेखि?
9 वर्ष हल जोतेँ म। 9 वर्षमा हल, 8 वर्षदेखि मैले हल जोत्नु, म पनि उठेँ मेमा दुहुनु नि अटो नै दुहुनु त एउटा दुहुनु त झन् के भन्नु र।
अटो
10-12 हो चाहिँ के त्यतिखेर घाँस पनि के हो खै हो छमै झिमोमी हो के अरे मान्छे एक राम्रो पनि हो, एक दुःख पनि त हो।
ल
हो उहिलेको जमाना कसले भन्छ उहिलेको जमाना पनि आई न भुतोले बसन हो कुनै बसन निको त उहिले पुरानो कुरो हामीले बजेको थियो, हामी सिकाउँदैछु ओनमला कुरोहरू। आई नबोल न त्यो हुँगो सिगो निको नानी छाया कुरो यहाँ आपालाई दोमाल नखाएको कुरो खानु लोपमी अरे सिकाउने मात्रै छैन उनीहरूलाई खान्छ यहाँ चाहिँ भयो यिनीहरूमा ओनमला खाएर मुझे रेती सोध्नु सुरु सुरु नानी आयो। हेर्नुहोस् है, सिकाइदिनु पऱ्यो, हामीले सुनाइदिनु पऱ्यो। सम्भव हुँदा हुँदा नानी अहिले त्यो ओनमला न्याम सोद्धाखेरि त एक दुःख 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 जस्तो पनि हेर सजिलो पनि अहिले ओनमला मतलब पाउसु नि पानी बोकेर ल्याउने।
हजुर हजुर।
को आउँछ नि पानी बोकेर ल्याउने खर सँगै उहिले त्यस्तो थियो। माने बस्ती तँ हेर्नु, कुइधारो तँ हेर्नु, टोइलेट तँ हेर्नु भइसक्यो।
हो।
यस्तो समय सजिलो आयो।
समय आयो, हो हो।
र सजिलो समय खालि ओनो त्यस्तो थिएन।
थिएन आखे।
उहिलेदेखिले उहिले कोहीहरू एकदम चाहिँ नि नबोल न हौ नबोल आइ पनि एक म चाहिँ चुमाउन हुँदैन, हामीले बोल्नु देऊ न छाया त्यो छ हाम्रो। हामी यहाँ पुरा उहाँले माग्दैछ, उहाँले कुरो माग्दैछ। उहिले कुरोहरू बुवाहरू भन्छन्, बुवा छैन बाबु छैन कुरो हामीले सोध्दैछ, हामी देखाउँदैछौँ, हामी देखाउँदैछु, सुनाउँदैछु।
आखे त्यो बेला यता मेलाहरू आखे चाहिँ भन्नुभयो अघि चाहिँ नि अब मारुनी भन्ने त्यो चाहिँ कस्तो कस्तो बेला कहाँ कहाँ हुन्थ्यो आखे त्यो चाहिँ?
उहिले मेलै थिएन।
थिएन है?
मेलै थिएन। अहिले त मेला हो मेला कहाँको मेला कस्तो राम्रो रमाइलो। अहिले रमाइलो माथि रमाइलो रमाइलो माथि मिठो पनि कति गुलियो गुलियो पनि कति तिखा कति तिखा भइसक्यो अहिले।
हजुर हजुर।
उहिलेको त तितो, उहिले तितो मात्रै थियो उहिले।
तितो,
अहिले त गुलियोदेखि कति बासन मगमग भयो, कति राम्रो झन् अहिले उज्यालो उज्यालो पट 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 उज्यालो आउनु बिजुली थिएन। लालटेन बोकेर बिहे पछि पञ्च बाह्र ल्यायो, यो लालटेन कुबिन लालटेन भयो। हुँदा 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 मेन्टल आयो है, मेन्टल कहाँ पनि मेन्टल आयो, पखोमा सदा एउटा मेन्टल ल्यायो। आमामामामा गर्यो त्यसो बसेपछि माथि फेरि ल्यायो मेन्टल। आमामा भालुबाट आयो मेन्टल लिनु, किन बिहे पुरुषबाट आयो मेन्टल माग्नुले, के छ बिहे छ आउनु है आउनु।
उज्यालो।
धारे बसेर पनि यहाँ आयो, धारे बसेरबाट मेन्टल लिनुले।
हो हो हो।
त्यसको चाहिँ नि 2-3 वर्षमा मेन्टलमा आफू ल्याएँ है, भोलिपल्ट मेन्टल उज्यालो अहिले मोटर हुँदो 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 मेन्टल पनि आयो, ए बस्ती गयो आमा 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 वन पनि उज्यालो, घर पनि उज्यालो, बाटो पनि उज्यालो, जङ्गल कस्तो रमाइलो छ नानीले, राम्रो छ अहिले।
विकास चाहिँ भयो।
त्यहाँदेखि कस्तो छ हुँदो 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 आमा आमा उहिले एउटा लालटेन थियो, एउटा कुपी, त्यसले कस्तो बेही उतार्थ्यो। पञ्च बाजा बाजी हुँदै पनि रहेछ, थाहा पनि थिएन त, हुँदै रहेछ। एउटा मेन्टल के अरे बत्ती कुपी गरेर हुँदा हुँदा आमा अहिले त अलि मिठो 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 झन् झन् कति जग्गा झन् राम्रो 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 रे झन् आफ्नै बारेमा मानेको चाहिँ चाहिँ नातिनीहरू उमा पर्दैछ।
राम्रो हो।
के गर्छ जग्गा दिइरहेछौँ हामीले धर्मको लागि कति राम्रो उज्यालो भन्नु, उज्यालो माथि उज्यालै भयो। बासाङ मचाङबाट कति राम्रो मग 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 कुमारको तेल गरे, ओ कुमारको फुल के त यो बिरुवाको फुलको बासना, बाबारी फुलको बासना जस्तो दुनियाँ दुनियाँ कति राम्रो हुँदैछ अहिले। सर्ल्याङ्ग भयो उहिले अँध्यारो जस्तो। खाउको नखाउ त्यो चितो, खाउको नखाउ त्यो चितो यो हुँदा हुँदा अहिले फाट्दै फाट्दै झन् उज्यालो उज्यालो रात दिन उज्यालो नै।
आखिर भनेपछि चाना न मानाको घिउ खानुभयो त्यो जमानामा?
त्यतिको
त्यसले गर्दा आखे साह्रै तगडा त्यो बेला हो क्या हो खासमा।
बुझ्यो। तर म घिउ खाएको आफै थियो घरमा घिउ के खान्छ खाँदै किन्ने मात्रै तारान मन, तारान मन घिउ है कुरुवा
केला
घिउ उहिले
मार मार
उहिले कुरो नि तारान कुरो घिउ खाने मान्छे हामीहरू हो।
हाँ
त्यसो हामीले खाएको उहिले
लेखमा यदि कोही मान्छे भई
सौगन चाहिँ चल माम
फुल फुलो जम्मा जाए कन्ज्यो मलाई जम्मा और बिबोध कति कति बोध मेची
लसो लसो
बाबु
मा
यता ढुङ्ग्री क्राची
उमेर छैन हो माम, उमेर केम त नि त यहाँ टक्क धोजी।
बाबु जाने
माम सगन सोलन चाहिँ
आनी चाहिँ
ए
ल यो चिमगा ल ल घरमा दिएर।
आखे मान्छे गाए निभा मैले लाग्छु अब होइन।
ल
अन्तिम ह्याङतेल पाङबाट राङ्ला चाहिँ आफ्नो चाहिँ नाति पनाति छोराछोरीहरूलाई एउटा दुई शब्द राखिदिनु पर्यो अब।
अब चाहिँ नानीहरूले काम कुरोहरू सजिलो मात्रै सजिलै छ, झन् सजिलो मात्रै सजिलै होस् गरे काम कुरो राम्रो होस् भनेदेखि नानीहरूले सबैजना नानीहरूले काम कुरो दुःख सुख आफ्नो खेतीपाती गर्दै गर्नु, यो जागिर काम पनि राम्रै हुँदै जानु, आफ्नो चाहिँ इच्छामा गर्नु, आफ्नो अब उहिले जस्तो अहिले भनौँ हाम्रो चाहिँ अहिले जमानामा जमाना अहिले राम्रो जमाना छ, राम्रो जमाना आउँछ, काम पनि राम्रै हुनु भनेदेखि हामीले अहिले सानो ढलले ठुलो काम गर्नुपर्छ।
ल लसो लसो हजुर हजुर
हामीले नाता नातिनीहरूले के गर्नु भने नानीहरूले काम कुरो हेर्नु सानो धनले ठुलो काम गर्नुपर्छ। हामीले नजाने पनि जाने जस्तो गरेर काम गर्नुपर्छ। हामीले फटै फटै नगर्ने त्यो हुनु हुँदैन। त्यो हामीले राम्रो काम धर्म काम गर्नुपर्छ, सोझो काम गर्नुपर्छ। हामीले ज्ञान बुद्धि लिएर हामीले चाहिँ नि अहिले यतिखेर चाहिँ नि राम्रो राम्रो काम धाम व्यापार आपार पनि राम्रो काम गर्नुपर्छ। मान्छेले यसो ढाँडो गर्नु पनि हुँदैन। हामीले धर्म छ हाम्रो अहिले गुम्बो गुम्बो धर्म छ भनेर चाहिँ राम्रो
आखे त्यो बेला तपाईँहरूलाई त्यो जागिर खानुपर्छ लाउरे लाग्नुपर्छ भन्ने त्यसो चाहिँ आएन?
कुरै छैन।
लाउरे पनि कतिले तानेर त्यो बेला लान्थ्यो अरे होइन, जागिर दिन्थ्यो अरे भन्छ नि पहिले, त्यो तपाईँहरूलाई त्यो चाहिँ आएन?
त्यो चाहिँ हामीले
नानी भित्र पसेर मुठो ल्याउँछ बाबा।
त्यस्तो गरेन। हामी सोझो काम, सोझो काम, हामीले सोझो काम गरेर धर्ममा हिँड्दै थियो हामी।
छोड्यो। आखे अब अन्तिममा एउटा चाहिँ डम्फुको एउटा गीत गाएर बिदा गरौँ आखे अब अन्तिममा है, एउटा डम्फुको गीत गाइदिनु पर्यो, सेलो गीत।
हजुर डमु गीत, डमु गीत खै अब डमु गीत मिठो मुला जाति होसै छैन ल ल ल
हजुर हजुर ल ल
बाबु
माम एकछिन ल।
ल दाँचे हाम्रो चाहिँ किनभने उहिलेको चाहिँ नाचगान हाम्रो ठुलो कुरो उहिले चाहिँ हाम्रो तामाङहरूको त डफु गीत थियो, डमु गीत थियो हाम्रो।
ल ल
डमु गीत गाउँछ हाम्रो बर्खल खसु
बाबु मुठे बाबा।
अब डमु गीत तामाङ पाउँदैन ठिकै मलाई प्रज्ञान पाउँदैन हो कि तामाङ ज्ञान पाउँछ।
ठिक म हजुर हुन्छ हुन्छ आखे।
ल चाहिँ नानी जुगु छाया जुगु यहाँ थानो आखा मेमेला ताम बर्खलो खसु सेर्खलो नाम यसो यसो यहाँ थान्छ आखे मेमेला ताम छाया जुगु फ्याबोला आसँग ani so यो डफुङ डम्फु रसीको फ्याबोला है छाया जुगु होजे नो आखे जुल ताम आसी बाह्र होजे हो जालेसिन सुगो जाने सोल्ब सेत्प जाने हेक्सु सही बर्खलो खसु सेर्खलो नाम ताम यान तमल आखे मेला ताम इजुन किम याङला
लासो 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 आखे लासो
आसँग अनि त्यो यो ढमो रसे फ्याबोला घाला सोबर तामाला इजुन किम त्यो छाया जुकी यहाँ थानो आखे मेमेला उनमा ताम होजे चाहिँ यहाँ नाम थान्छ हे बाबु जुगु है फ्याबोला है।
लासो फ्यापला।